आज फेरि अर्को नयाँ भिडियोमा म तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। लुम्बिनी प्रदेशको 2080 सालमा सोधिएको एसईई नेपाली विषयको प्रश्नपत्र र यसको समाधान लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 मा उत्कण्ठा छ जोडा मिलाउनेमा उत्कण्ठाको अर्थ उत्सुकता भन्ने हुन्छ। प्राच्य भनेको प्राचीन, पहिलेको पुरातन भन्ने हुन्छ। अनि भकारो चाहिँ गाई भैँसी आदिको पशुको मल भन्ने हुन्छ, घरको माया एकाङ्कीबाट सोधेको। अनि लबेदा चाहिँ कर्तव्य कथाबाट सोधेको मलपोस दौरा सुरुवाल भन्ने हुन्छ। अनि जाउँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा चाहिँ तागतिलोको पर्यायवाची शब्द हो भनेको छ। तागतिलोको पर्यायवाची शब्द पोसिलो भन्ने छ, यो पोसिलो पर्यायवाची शब्द हो। अनुपयोगीको विपरीतार्थी शब्द भनेको छ। अनुपयोगीको विपरीतार्थी शब्द चाहिँ उपयोगी हो। अनि अनेकार्थी शब्द हो भनेको छ। अनेकार्थी शब्द, यहाँको अनेकार्थी शब्द चाहिँ यो तर भन्ने छ नि, यो हो अनेकार्थी शब्द। अनि अचारको लघुतावाची शब्द भनेको रहेछ। अचारको लघुतावाची शब्द चाहिँ अचारको पित्कोले भनेको छ नि, यो चाहिँ अचारको लघुतावाची शब्द भयो। अनि त्यसपछि जाउँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक वाक्य बनाउनुहोस् भनेको रहेछ। उखान छ यहाँ नपत्याउने खोलाले बगाउँछ भन्ने उखान। जस्तो सबैलाई कमजोर ठानेको मान्छेले चाहिँ नपत्याउने गरी नतिजा ल्यायो भने, जस्तो एसईई परीक्षाभन्दा अगाडि सबै विषयमा फेल भएको केशवले एसईई परीक्षामा राम्रो अङ्क ल्याएर देखायो, नपत्याउने खोलाले बगाउँछ भनेको यही हो भन्न सक्छौँ। अथवा एउटा गरिब परिवारमा जन्मेको एकजना कुनै व्यक्तिले चाहिँ पछि सम्पन्न मान्छे बनेर कुनै ठुलो त्यस्तो नौलो काम गर्यो भने पनि नपत्याउने खोलाले बगाउँछ भन्न मिल्यो। अनि अर्को उखान पनि छ सजिलो, हुने बिरुवाको चिल्लो पात। हुने बिरुवाको चिल्लो पात भने चाहिँ देवकोटाले 9 वर्षको उमेरदेखि नै कविता लेख्थे भन्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ आफ्नो कक्षामा प्रथम हुने विद्यार्थीको नाम लिएर हुने बिरुवाको चिल्लो पात भने जस्तै ऊ सानैदेखि पढाइमा राम्रो थियो पनि भन्न सक्नुहुन्छ। अनुकरणात्मक शब्द सोधेको छ। अनुकरणात्मक शब्द चाहिँ यहाँ सरासर भन्ने छ। म स्कुलबाट सरासर घर गएँ लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अनुकरणात्मक शब्द चाहिँ यति मात्रै नै छ यहाँ सरासर। अनि जाउँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा विश्वास चाहिँ यो तेस्रो ठिक हुन्छ अनि संरचना चाहिँ पहिलो ठिक हुन्छ। अनि 4 को ख दिएको वाक्यलाई शुद्ध गरेर लेख्नुहोस्। प्रकृति, मानिस र प्रकृति बीच यो जोडेर लेखिन्छ एउटै टिकामा, एउटा गल्ती। अनि गहिरो चाहिँ यताबाट हुन्छ रस्वइकार। अनि त्यसपछि हावा पानी र माटो भनेपछि हावापछि अल्पविराम हुन्छ। हावा पानी र माटो मानिसका आधारभूत तत्त्व हुनको यो भूत यताबाट हुन्छ। यसरी चारवटा गल्ती रहेछ। त्यसै गरी जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा धनी मान्छेले मात्र धन कमाउँदैन भनेको छ। कस्तो मान्छेले? धनी मान्छेले। यसरी कस्तो मान्छेले भन्ने प्रश्नको उत्तरमा, कस्तो भन्ने प्रश्नको उत्तरमा आउने चाहिँ विशेषण हुन्छ। अनि रले दुईटा वाक्यलाई जोडेको छ, त्यसैले संयोजक भयो। धनसँगै यसरी कुनै शब्दसँग एउटै ढिकामा पछाडिपट्टि जोडिएर आएको छ भने यस्तो शब्दलाई नामयोगी भन्छ। अनि त्यसपछि धनी सधैँ गरिबको मनमा भनेको छ। को त सधैँ, को सधैँ गरिबको मनमा, को भन्ने प्रश्नको उत्तरमा आएको छ। यहाँ धनी कस्तो भन्ने अर्थात् मान्छेको विशेषता बुझाएको छैन, त्यसैले यहाँ धनी चाहिँ नाम हुन्छ। अनि यो ध्रुव सत्य हो, यो सर्वनाम भयो। अनि हो चाहिँ क्रियापद भयो है त। अनि जहाँ अर्को नम्बर 6 नम्बर, 6 को क मा चाहिँ दुईवटा उपसर्ग लागेर बनेका, दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। उपसर्ग लागेर बनेको शब्द मध्ये यहाँ चाहिँ अब प्लस लोकन, अवलोकन भन्ने शब्द पनि छ उपसर्ग लागेर बनेको। अनि त्यसै गरी यहाँ उपसर्ग लागेर बनेको अर्को शब्द खोज्यौँ भने प्रति प्लस वर्ष, प्रतिवर्ष पनि छ उपसर्ग लागेर बनेको शब्द। अनि त्यसै गरी उपसर्ग लागेर बनेको शब्दहरूमा चाहिँ यी शब्दहरू लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रत्यय लागेर बनेको शब्दहरू चाहिँ यहाँ धेरै छन्। एउटा विदेश प्लस ई विदेशी पनि हुन्छ। अनि विदेशी त उपसर्ग लागेको बी प्लस देशी पनि गर्न सकिने रहेछ। अनि पुरातत्व प्लस इक प्रत्यय लागेको, प्रकृति प्लस इक प्रत्यय लागेको, संस्कृति प्लस इक प्रत्यय लागेको, प्रत्यय लागेका शब्दहरू यहाँबाट हामी सम्झन सक्छौँ। अनि त्यसपछि यसमा अर्को नम्बर खमा चाहिँ एउटा समस्त शब्द पहिचान गरी विग्रह, एउटा विग्रह पदावली पहिचान गरी समस्त र दुईटा द्वित्व भनेको छ। समस्त शब्द चाहिँ एउटा यो हुन सक्छ आज भोलि, यसलाई विग्रह गर्दा आज र भोलि भन्न सक्नुहुन्छ। अनि धर्म र कर्मलाई समस्त शब्द बनाउँदा र हटाएर धर्म कर्म बनाउन सक्नुहुन्छ। ल, त्यसरी समस्त र विग्रह शब्द भयो एक एकवटा। अनि त्यसपछि द्वित्व शब्द भनेको रहेछ। द्वित्व शब्द भनेको एउटा यहाँ आफ्नो प्लस आफ्नो आफ्नो छ। अनि त्यसै गरी द्वित्वबाट बनेको शब्द यहाँ घर प्लस घर, घरै घर भन्ने शब्द पनि रहेछ यहाँ। यी दुईवटा शब्दहरू लेख्न सक्नुहुन्छ। अनि जब प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 दिएको अनुच्छेदलाई सामान्य भविष्यकालमा परिवर्तन गर्नु। सामान्य भविष्यत भन्ने बित्तिकै नेछ, नेछन्, नेछु, नेछौ, नु हुनेछ जस्तो प्रत्यय जोडिएको हुन्छ। विवेक विदेश जानेछ, उसले त्यहाँ खुबै मेहनत गर्नेछ, हरेक महिना उसले घरमा पैसा पठाउनेछ, बेला बेलामा घरमा फोन गर्नेछ भन्ने हुन्छ। अनि त्यसपछि 8 8को क को लेख्नुभयो भने चार थकका फरक फरक क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्नो भविष्यको योजनाबारे वर्णन गर्नुहोस् भन्ने छ। मेरो परीक्षामा, यसै परीक्षामा राम्रो नतिजा आओस्, म विज्ञान विषय लिएर पढौँ, म देशमै बसेर देशको सेवा गरौँ, मैले मेरो बुवा आमालाई सधैँ खुसी पारौँ, मैले धेरै पैसा कमाऊँ आदि यस्तै यस्तै क्रियाकलाप अर्थात् वाक्यहरू चाहिँ यसमा लेख्न सक्नुहुन्छ। यदि क को लेख्नुभयो भने। अनि खमा लेख्नुभयो भने स्त्रीलिङ्ग वाक्यलाई पुल्लिङ्ग वाक्यमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको रहेछ। उनी पशुपालन गर्छन्, उनी बिहान सबेरै उठ्छन्, उनी भेडा र चोरी गाई चराउँछन्, पशुपालनबाट नै उनले आफ्नो परिवार धानेका छन् बनाउन सक्नुहुन्छ यसलाई। अनि त्यसपछि प्रश्न नम्बर 9 मा चाहिँ कोष्ठमा दिएको सङ्केतका आधारमा वाक्यहरू परिवर्तन गर्नुहोस् भनेर दिएको रहेछ। प्रश्नहरू के छन् हेरौँ। प्रश्न नम्बर 9 तल दिएको रहेछ। प्रश्न नम्बर 9 मा चाहिँ रमेश नुहाएर खाजा खान्छ वाक्य विश्लेषण, दुईटा वाक्य बनाउने हो। रमेश नुहाउँछ एउटा वाक्य, पूर्ण विराम, रमेश खाजा खान्छ दुईटा वाक्य, वाक्य विश्लेषण भनेको। अनि त्यसपछि कर्तृवाच्य बनाउनु भनेको रहेछ खमा, आफू त देशका डाँडाकाँडा घुमिन्छ, यो भाववाच्यको वाक्य हो। कर्तृवाच्य बनाउँदा आफू छ भने म बनाउनु पर्छ, म त देशका डाँडाकाँडा घुम्छु भन्ने हुन्छ यसको उत्तर। अनि कवि उत्कृष्ट कविता लेख्छन्लाई प्रेरणार्थक चाहिँ आमाले कविलाई उत्कृष्ट कविता लेख्न लगाउनुहुन्छ भन्ने हुनसक्छ। एउटा अगाडि कर्ता थपेर त्यो अनुसार हामीले क्रिया मिलाउनु पर्छ। अनि त्यसपछि घ, गुरुले मलाई मिहिनेती छौ भनेर भन्नुभयोलाई प्रत्यक्ष कथन, गुरुले भन्नुभयो तिमी मिहिनेती छौ, गुरुले भन्नुभयो तिमी मिहिनेती छौ हुन्छ यसको जवाफ। अनि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा चाहिँ 10को कमा सुरज सर यस विषयमा एकदम सचेत हुनुहुन्थ्यो, यस वाक्यलाई अकरणमा बदल्नुहोस् भनेको छ। सुरज सर यस विषयमा कति पनि सचेत हुनुहुन्न थियो, सुरज सर यस विषयमा कति पनि सचेत हुनुहुन्न थियो लेख्नुपर्छ। रेखाङ्कित कार्यालयमा शब्दको कारक र विभक्ति, यो चाहिँ अधिकरण कारक र सप्तमी विभक्ति हो मा चाहिँ। अनि सहरमा कामदारको माग बढ्दै गएको थियो भने विश्वासिलो कामदारको आपूर्ति हाम्रो जिम्मेवारी थियो, यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको रहेछ। सरल वाक्यमा परिवर्तन गर्दा यसलाई सहरमा कामदारको माग बढ्दै गएको हुनाले विश्वासिलो कामदारको आपूर्ति हाम्रो जिम्मेवारी थियो भनेर बनाउन सक्नुहुन्छ। यो मिश्र वाक्य छ, भनेले जोडेको यो मिश्र वाक्यको वाक्यलाई सरल वाक्य बनाउँदा। अनि त्यसै गरी घ, कार्यालयमा घरेलु कामका लागि मानिस सम्पर्क आउँथे, वाक्यको उद्देश्य र विधेय। आउँथे भनेको विधेय हो, को आउँथे त भन्दा मानिस आउँथे, मानिस चाहिँ यसको उद्देश्य हो। प्रश्न नम्बर 10 भयो। अब कुरा गरौँ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा अनुच्छेद दिएर त्यसको प्रश्नहरू बुझ्ने कम्प्रिहेन्सिभ खालको प्रश्नहरू दिएको छ। हालको शिक्षा कस्तो हुनुपर्छ लगायतका प्रश्नहरू जे होस् तपाईँले चाहिँ यहाँ दिएको भिडियो सामग्रीलाई चाहिँ पज गर्दै बुझ्ने कोसिस, यसलाई अभ्यास गर्ने कोसिस गर्नुहोला। यी प्रश्नहरूको उत्तर चाहिँ म बताइनँ, सरसरी प्रश्नहरू चाहिँ सम्झाउँदै जानेछु। अनि प्रश्न नम्बर 12 मा चाहिँ दुईवटा प्रश्नमध्ये एउटा लेख्ने हुन्छ, जसमा जीवनी दिइएको छ।
जीवनीमा अरुणा लामाको जीवनी दिएको रहेछ। जीवनीमा टक्क माथि शीर्षक लेख्न नबिर्सनुहोला अनि 3 अनुच्छेद बनाउनुहोला। अनि यसमा चाहिँ खास गरी जन्मस्थानसम्म पहिलो अनुच्छेदमा अनि सुरुमै पनि अलिकति पृष्ठभूमि राखेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अन्तिममा चाहिँ मृत्यु लगायतको पुरस्कार लगायतको कुराहरूलाई चाहिँ अन्तिम अनुच्छेदमा लेख्न सक्नुहुन्छ। अनि खमा चाहिँ मनोवाद लेख्न भनेको रहेछ। परीक्षाको अघिल्लो रात आफ्नो मनमा उत्पन्न भएका भावहरू, यसमा पनि परीक्षाको अघिल्लो रात भनेर शीर्षक दिन सक्नुहुन्छ। त्यसपछि पात्र, समय, स्थान देब्रेतिर लेखेर अनि कोष्ठमा अलिकति पृष्ठभूमिको कुराहरू लेख्नुपर्छ। जस्तो पात्रमा रमेश लेख्नु भएको छ भने रमेशको भोलिदेखि यसै परीक्षा सुरु हुँदैछ, परीक्षाको चिन्ताले गर्दा उसको मन बेचैनी छ, उसको मनमा विभिन्न कुराहरू खेलिरहेका छन् भनेर सुरु गर्न सक्नुहुन्छ। अनि त्यसपछि 13मा पनि दुईवटा प्रश्न दिएर एउटा लेख्न लगाइएको छ। आफ्नो विद्यालयमा पुस्तकालय निर्माण गर्न बजेट माग गर्दै आफ्नो वडाका वडाध्यक्षलाई निवेदन लेख्नुहोस् भन्ने छ। जे होस्, निवेदन लेख्ने कुराहरूमा अभ्यास गर्नुभएको छ होला। अनि विद्यालयको वार्षिकोत्सवमा अभिभावकलाई दिइने निमन्त्रणा कार्डको नमुना तयार गर्नुहोस् भनेको रहेछ। यी दुईवटा मध्ये कुनै एउटा प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। 14मा चाहिँ अनुच्छेदबाट 4वटा बुँदा टिप्ने, बुँदा टिप्दा चाहिँ ने नु एको एकाएकी आउने गरी बाँकी पुरा नगरी बुँदाहरू टिप्नुपर्छ। अनि त्यसपछि प्रश्न नम्बर 15मा चाहिँ सारांश लेख्न दिइएको छ। 100 शब्द छ भने करिब 33 शब्दमा पर्ने गरी 3 भागको 1 भाग हुने गरी हामीले चाहिँ सारांश लेखन गर्नुपर्ने हुन्छ। अनि 16मा चाहिँ उज्यालो यात्रा कविताबाट सोधेको रहेछ एउटा। अनि त्यसै गरी अर्को चाहिँ घरको माया एकाङ्कीबाट सोधेको रहेछ। यसलाई चाहिँ 5-5 वाक्यमा लेख्नुपर्ने उत्तरहरू हुन्। यिनीहरू दुवै प्रश्नको उत्तर गर्नुपर्छ। अनि 17मा चाहिँ तपाईँको विचारमा आयुर्वेदिक चिकित्सा पद्धति र एलोप्याथिक उपचार पद्धतिमा कुन उपयुक्त होला, आफ्नो विचार लेख्नुहोस् भन्ने कुराहरू छ। तपाईँहरूले चाहिँ एलोप्याथी र आयुर्वेदमध्ये कुनै एउटालाई तर्क दिएर लेख्न सक्नुहुन्छ। अनि 18मा चाहिँ उद्धरणको व्याख्या गर्न दिइएको रहेछ। एउटा गाउँमाथि एउटा कविताबाट सोधेको रहेछ यो। अनि त्यसै गरी घर झगडाबाट सोधेको रहेछ। त्यसपछि 19मा समीक्षात्मक उत्तरको लागि तपाईँहरूलाई पर्खिनुहोस् भन्ने भैरव अर्यालको व्यङ्ग्यात्मक निबन्धबाट सोधेको रहेछ एउटा प्रश्न। अनि त्यसै गरी 19को खमा चाहिँ 19को ख माथि दिएको रहेछ। 19को खमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जीवनी पाठबाट दिएको रहेछ। अनि 20 नम्बरमा चाहिँ 3वटा शीर्षकमध्ये मैले चाहेको नयाँ नेपाल, साइबर अपराध र रोकथाम, ऊर्जा शक्ति जस्ता निबन्धका शीर्षकहरू दिएको रहेछ। यसरी तपाईँहरूले यस्ता यस्ता प्रश्नको अभ्यास गर्दै आफ्नो परीक्षा तयारीलाई चाहिँ भव्य बनाउन सक्नुहुनेछ। मैले फेरि अर्को दिन कर्णाली प्रदेशको नेपाली विषयको सम्पूर्ण प्रश्नपत्र र यसको समाधान लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।